नमस्कार सम्पूर्णमा। आज गोपाल सारङ्गी हाउसमा एकदमै फरक किसिमको सारङ्गी चाहिँ लिएर उपस्थित भएको छु। हेर्न सक्नुहुन्छ यहाँनिर। यो स्ट्यान्डमा यसरी टक्क चाहिँ सजाउनलाई है, तपाईँको अफिस कोठा होइन, अथवा भनौँ तपाईँको घरमा यदि चाहिँ सजाउन चाहनुहुन्छ भने हाम्रोमा यस्तो पनि बन्छ है। तपाईँले जस्तो सुकै अर्डर गरे पनि बन्छ है। यहाँनिर नबन्ने भन्ने चान्सै छैन कि यो, किनकि यो चाहिँ गोपाल सारङ्गी हाउस हो नि त। त्यसैले हजुरहरूले भने अनुसार नै बन्छ कि सारङ्गी है। अलिकति कस्ट चाहिँ अलिक बढी आउन सक्छ, जति मेहनत हुन्छ त्यति नै हामीहरूले चाहिँ महँगो भन्नुपर्ने हुन्छ होइन। अब यो काठ, छाला, डिजाइन सबै कुरा अनुसार चाहिँ मूल्य तय हुने हो। अब हामीले जति पाए त्यति चाहिँ भन्नु पनि भएन होइन। मिलाएर टक्क चाहिँ भन्दाखेरि यो चाहिँ सारङ्गी अर्डरको हो, रितेन्द्र सर। यसमा चाहिँ म्युजिकको लोगो आउँथ्यो भने यहाँनिर रितेन्द्र नाम आएको छ। अनि हाम्रो यसै पनि बुद्ध चाहिँ जन्मेको देश होइन, त्यसैले पनि यो हाम्रो चाहिँ बुद्धको चाहिँ टाउको चाहिँ बनाएको कस्तो चाहिँ भएको छ होइन, बुद्धको शिर भनौँ न, असाध्यै राम्रो चाहिँ देखिएको छ अथवा कस्तो छ हजुरहरूले चाहिँ प्रतिक्रिया चाहिँ दिनु होला। फर्स्ट टाइम बनेको यो चाहिँ गोपाल सारङ्गी हाउसमा यो स्ट्यान्ड सहितको। हेर्नु त, यो स्ट्यान्ड पनि एकदम बवाल छ है, एकदम दामी छ यो पनि, हेर्न सक्नुहुन्छ यहाँनिर। र सारङ्गी पनि त्यस्तै राम्रो, यो जङ्गली सिसोबाट तयार भएको एकदमै बवाल सारङ्गी चाहिँ गोपाल सारङ्गी हाउसमा छ। यो चाहिँ रितेन्द्र सरलाई हृदयदेखि नै धन्यवाद। र यदि हजुरहरूलाई पनि हजुरहरूको डिजाइन अथवा हाम्रो चाहिँ डिजाइन जुनसुकै जस्तो सुकै सारङ्गीको लागि गोपाल सारङ्गी हाउसलाई सम्झिनु होला। अथवा यो भिडियो हजुरसम्म आयो भने लाइक, एक सेयर र एक फलो चाहिँ गर्न अवश्य चाहिँ नबिर्सिनु होला। हाम्रो एड्रेस चाहिँ रहेको छ काठमाडौँ बालाजु है त।